वाउ गाइज, यस्तो दामी देखिया छ नि यहाँ त रुकुमकोटको द भन्ने कुरो यस्तो दामीसँग देखिया छ। पुरै माथि डाँडामा आएछौँ हामी चाहिँ अहिले, यस्तो पुरै भ्यू देखिया छ। यतादेखि पुरै यता यो साकिम अनि काँडा सब देखिन्छ यतादेखि पुरै यस्तो न। अनि यता चाहिँ रुमालबारा भइहाल्यो, यता पुरै रुकुमकोटको the school सब देखिरहेछ पुरै गाउँ। अनि ऊ पारी चाहिँ नाफीगार पनि देखिया, सानो भेरी पनि पुरै देखिया guys. Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइज, आज चाहिँ हामी रुकुमकोटमै छौँ अनि बसेर टक्क दिन बितिराखेको छ यस्तै रुकुमकोटमै होइन, यस्तै छ। अनि यताउता हेर्ने, घुम्ने, खाने, डुल्ने त्यस्तै चलिरह। अनि अब चाहिँ जे होस् आरामसँग अब के गर्ने, यतै बसिराखेका छौँ माइतैतिर रुकुमतिरै। यताको भ्यू यस्तो छ, सर लाएर हेर्नु त वाह क्या दामी देखिया नि बा। हामी यहाँदेखि माथिको डाँडामा जाँदैछौँ। यहाँदेखि टपमा टावर घर भन्ने छ, त्यहाँबाट दामी भ्यू देखिन्छ। यताको रुकुमकोटको अनि उतापट्टिको पनि देखिन्छ गरे। अहिले चाहिँ हामी खानापिना खाएर भर्खर बसिराखेका छौँ। एकछिनमा हामी रेडी भएर टक्क माथितिर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी टक्क फ्रेस भइसकेका छौँ। अब चाहिँ कपडा सपडा चेन्ज गरेर रेडी भएर दुई साला भिना जाँदैछौँ। सो गाइस, अहिले चाहिँ हामी रेडी भइसक्यौँ। अब चाहिँ हामी निस्किँदैछौँ दुई साला भिना, टक्क लाएर बवाल गर्नुपर्छ है, हुन्छ भन न?
हुन्छ।
सो अहिले चाहिँ हामी रोडमा आइसकेका छौँ। अब चाहिँ हामी अटोमा चढेर जानुपर्ने हुन्छ। अटोलाई कुरिराखेका छौँ अहिले चाहिँ। अनि यता चाहिँ अटोको वेटिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अटो आउँदैछ होला सायद, अहिले यसो हेरौँ के हुन्छ। अनि अटो आएपछि झ्याप्प लाएर रोकेर जानुपर्ने हुन्छ। यताको भ्यू चाहिँ यस्तो छ बवाल तरिकाको। यहाँबाट माथिबाट झन् बवाल देखिन्छ अरे। अहिले चाहिँ बवाल गर्नुपर्छ गाइस। हामीले अटो भेटाइसक्यौँ। अब चाहिँ अटोमा चढेर टक्क माथि जानुपर्ने हुन्छ बवाल तरिकाले। So let's go guys. यहाँसम्म आउने चाहिँ गाडी। अहिले चाहिँ हामी यहाँ पुगिसक्यौँ। अब चाहिँ यहाँ त स्टेप चढेर जानुपर्ने हुन्छ हामी माथि। यहाँदेखि छ अरे, यहाँ त सर हामी हिँड्दै हिँड्दै जानेवाला छौँ। सो let's go. अब चाहिँ आरामसँग टक्क लाएर इन्जोय गर्दै जानुपर्ने हुन्छ। माथिबाट चाहिँ यस्तो देखिँदैछ, रोडदेखि हल्का माथिबाट चाहिँ यो तलको भ्यू, कमलदह स्कुल, हाई स्कुल अनि रुकुमकोटको जिल्ला अस्पताल सबै चाहिँ यस्तो देखिँदो रहेछ। अनि यताको चाहिँ चोक बजार भइहाल्यो। यस्तो बवाल देखिरहेछ। यताबाट चाहिँ यता देख्न सक्नुहुन्छ, आमामा क्या दामी देख्छ, पुरै बवाल देखिरहेछ।
पुल देख्नु
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ यहाँ पुल, यहाँ भाइरल पुल रहेछ यो चाहिँ। यहाँ पनि छ तर त्यहाँ हामी जान सक्दैनौँ। अनि यस्तो बवाल देखिरहेछ यस्तो सर। अनि यो स्टेप चढेर चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँबाट यसरी चढेर माथि यहाँ टपमा यसरी चढ्दै जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्ने स्टार्ट गर्छौँ। सो let's go, बवाल तरिकाले रमाइलो गर्दै। कस्तो लागिरहेको छ यहाँ आउँदाखेरि?
खतरा दामी।
खतरा हो। कस्तो लागिरहेको फिल बिहान बिहान सर र चिसो एरियामा आएर मजाको आनन्द ल्याउँदाखेरि
अब अन्त जहिले आया भइयो बिहान बिहान हामी घाँस काट्न आउँछौँ यता बिहान बिहान दिदीहरू आउनु भएको छ घाँस काट्न आज।
हो? ल ठिक छ। ए हामी चाहिँ यो डाँडा चढेर माथि जानुपर्ने हुन्छ। माथि गएपछि चाहिँ त्यहाँ एउटा मन्दिर छ, नाग मन्दिर भन्ने ठाउँ छ। त्यहाँबाट चाहिँ बवाल भ्यू देखिन्छ। हामी चाहिँ त्यहाँ गएर मस्त मजासँग हेर्नुपर्ने हुन्छ भ्यू। अनि अहिले चाहिँ हामी यो डाँडा चढेर यसरी जानुपर्ने हुन्छ। यो माथि जाँदै हुनुहुन्छ मान्छेहरू। अनि यहाँबाट यस्तो डर लाग्ने ठाउँमा टक्क सिटी सिटी चढ्ने। अनि यहाँबाट यस्तो तल चाहिँ यस्तो देखिन्छ, यस्तो छ। अनि यताबाट आउने मान्छेहरू यो सिटीबाट आउनु रहेछ। अनि यताबाट आउनुलाई यो भइहाल्यो। जस रमाइलो भएर हाई हिँड्दै हिँड्दै अब उकालोमा टक्क आनन्दसँग टक्क जगिङ टाइपको आनन्द भ्यू ल्याउँदै।
जति माथि आउँछौँ त्यति बवाल बवाल भ्यू देखिँदैछ। यहाँदेखि यस्तो बवाल देखिरहेको, यहाँ त पुरै रुकुमकोट देखिँदैछ क्या। हेर्नु त पुरै कमल त पुरै उताको बजार, उताबाट यहाँ देखिने सानो भेरी सब देखिँदैछ क्या। वाउ टाइपको। यहाँनिर यो पुरै सानो भेरी पनि देखिया छ, कमल द पारी त्यो चोक बजार, तल्लो बजार, सिपिद सब, यहाँको हाई स्कुल। गाइस हामी चाहिँ फाइनली टपमा पुगिसक्यौँ। यहाँबाट चाहिँ बवाल भ्यू देखिरहेछ। यहाँ चाहिँ हामी नाग मन्दिर पनि रहेछ, नाग मन्दिरमा पनि जान्छौँ हामी अहिले। यो चाहिँ नाग मन्दिर रहेछ, पुरै यहाँ मूर्ति रहेछ नागको, शिवजीको। अनि टक्क लाएर अहिले चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ एकछिनमा। यताको भ्यू देख्नु हुन्छ, यस्तो बवाल देखिरहेछ कि पुरै देखिरहेछ क्या, यहाँ कुनै पनि कमी छैन क्या, यति बवाल देखिरहेछ। यताको यो रुमालबारा साइड पनि देखिरहेछ ट्याक्क लाएर यस्तो दामीसँग टावर सबै। अनि यता हाम्रो साला बाबु कस्तो लाग्यो फिल?
खतरा दामी, वाउ
वाउ टाइपको होइन? ल अब चाहिँ हामी के गर्नुपर्छ यहाँ आएपछि भन्ने कुरा थाहा होला। अब के गर्नुपर्छ मैले भन नि त।
के गर्दा भलक बनाउनु?
यता हेर न, यता कहाँ उता हेरेको क्या लाज माने जस्तो, यहाँ को छ र लाज मान्ने यार। सो त्यही हो, अहिले चाहिँ हामी इन्जोय गर्दैछौँ। जे होस् बवाल मजा आइरह, पसिना पनि आहा। जे होस् हामी बादल हेर्ने भनेर आएको थियौँ, खासमा चाहिँ बादल चाहिँ गइसक्यो, किनकि बिहान हामी लेट आयौँ। अहिले चाहिँ घाम लाग्न लाग्न लागिसकेको छ। यताबाट चाहिँ अलिअलि बादल आइरहेछ उताबाट। अहिले यहाँ पुरै गुम्म तरिकाले आएपछि झन् हामी खुसी हुने थियौँ।
मोटो पातलोमा बादल छप्छ नि, त्यसरी छप्न मिल्छ।
ट्याक्क लाएर। अहिले चाहिँ यहाँ आएर हामीले यस्तो देख्न पायौँ कि ट्याक्क स्कुलमा लाइन लाग्ने टाइममा हामी यहाँ पुगेका रहेछौँ। अहिले चाहिँ यहाँ 5-6वटा स्कुलमा लाइन लाग्दैछन्, त्यो पुरै देखिरहेछ क्या, यस्तो बबाल देखिरहेछ। म हजुरलाई देखाउँछु, हेर्नु है त। यो चाहिँ रुकुमकोटको हाई स्कुल भइहाल्यो, एउटा यो छ, अनि अर्को चाहिँ यहाँ छ। यो चाहिँ बोर्डिङ स्कुल हो रे, मलाई नाम चाहिँ थाहा भएन। यो चाहिँ बोर्डिङ स्कुल रहेछ, दुईटा भइहाल्यो। अनि अर्को चाहिँ ऊ यहाँ पनि छ गाइस, यहाँ पनि यसरी लाइन लाग्दैछन्, यहाँ पनि रहेछ, टक्क लाएर यस्तो देखिरहेछ।
सानो
अनि अर्को चाहिँ यहाँ पनि छ गाइस, यहाँ पनि यसरी लाइन लाग्दैछन्, हेर्नु त ट्याक्क लाएर। अनि अरू पनि छन् स्कुल दुई तिनवटा, तर अलिक देखिया छैन। अनि सो हजुरहरूलाई के लाग्यो बवाल तरिकाले यस्तो रमाइलो लागिरहेछ मलाई चाहिँ यहाँ हेर्दाखेरि। जतै सयथुङ्गाको गाना गुनगुनाइरहेछ, पिटी खेलेको आवाज सुनिराखेको छ, यस रमाइलो लाग्यो मलाई चाहिँ। यस्तो राम्रो देखिँदो रहेछ। जे होस् रमाइलो गऱ्यौँ, यहाँ बस्यौँ, टन्न भिडियो सिडियो बनायौँ, अनि जे होस् रमाइलो लाग्यो। अनि यति धेरै सुन्दर ठाउँमा आउँदाखेरि दिमाग फ्रेस पनि भयो। अनि साला बाबु आयादेखि गेम खेल्न लाग्यो, एकचोटि मसँग कुरा नगरिकन अहिलेसम्म गेम खेल्न लाग्यो फ्री फायर। यस्तो बवाल ठाउँमा आएर फ्री फायर खेल्दैछन् यिनी चाहिँ टक्क लाएर। यो ठाउँ चाहिँ यस्तो रमाइलो लाग्यो मलाई, वाह टाइपको, हेर्नु त यस्तो रमाइलो। सो अब चाहिँ हामी बिस्तारै बिस्तारै तल झर्दैछौँ। अनि ऊ त्यहाँ पनि जान्छौँ एकछिन नाग मन्दिरमा। जामै आऊ, के हो कि अड्डा यस्तो मैले हेर्ने यार। अब कुनै दिनमा आउँछौँ अब यहाँ टक्क ड्रोन स्रोन लिएर यस्तो बवाल भिडियो बनाउने हेर्न। ड्रोन लिएर चाहिँ यो ठाउँमा आउनै पर्छ म, किनकि यहाँ चाहिँ ड्रोन भएपछि यस्तो राम्रो देखिन्छ, राम्रो सिन छ, बवाल छ जे होस्। अनि यहाँ नाग मन्दिर रहेछ, यता चाहिँ टावरहरू यता पनि जाने ठाउँ छ।
यस रमाइलो छ गाइस। यहाँ साला बाबु कहाँ चरे? यहाँ शिवको नाग मन्दिरमा शिव पनि छन्, नाग पनि छन्, यहाँ चरिसकेका छन् साला बाबु। अब चाहिँ यहाँ के के हुनेवाला छ गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यस्तो नै किन चर्यो क्या यहाँ यार, किन हो खास चर्नु कारण रिजन के हो भन्न चाहन्छन् यहाँ जनता जान्न चाहन्छन्।
किन आउनु फोटो खिच्नको लागि?
हेर्नु त यहाँ दारा त यार साँच्चीकै साँप जस्तो छन् यार। आमामामा पुरै दारा थोत्नो जिब्रो सब यार, त्यही पनि यिनी गएर बसेका छन् त्यहाँ।
पुच्छर।
पुरै शरीर हेर्नु न अलिअलि सिमेन्ट उठ्दै रहेछ, तर राम्रो बनाएर रहेछ गाइस। यहाँ चाहिँ यो काठमाडौँ जाने हाइवे छ, यहाँ देख्न सक्नुहुन्छ यता रोड छ पुरै, यहाँबाट चाहिँ जान्छ सर लाएर। तर यहाँबाट यस्तो दामी देखिया नि भ्यू, ट्याक्क लाएर हेर्नु त वा यहाँबाट कस्तो दामी देखिया रोड क्या, यस्तो टक्क सर घुम्यो। अहिले चाहिँ हामी फर्किँदैछौँ, बाटोमा हिँड्दाखेरि चाहिँ जे होस् ओह्रालोमा मजा आइरहेछ अहिले चाहिँ। अनि अहिले फर्किन मन लागिरहेन किनकि राम्रो भ्यू झन् दामी दामी भ्यू देखिरहेछ। अगाडि आउँदाखेरि अलि माथि जाम भनेर छिटो छिटो गइहाल्यौँ। अहिले चाहिँ यहाँ हिँड्दाखेरि चाहिँ राम्रो देखिरहेछ, मजा आइरहेछ जे होस् यता हिँड्नलाई रमाइलो रहेछ ठाउँ होइन, बबाल लाग्यो। अहिले चाहिँ हामी फर्किँदैछौँ। कता जान लाग्नुभयो?
माथि हजुर कोर्टमा
रमाइलो रहेछ त ठाउँ त यहाँ त, घुम्न जान लाग्नुभयो के हो?
रमाइलो छ हजुर। हजुर घुम्न कोट हामी त यहीँकै हो, रुकुमकै हजुर।
कताबाट आउनु हजुर? रुकुमकै हुनुहुन्छ? ए हामी खलाङ्गादेखि।
आला
हजुर।
हामी रुकुम तल 6 नम्बर वडा
ए राम्रो लाग्यो ठाउँ जे होस्, राम्रो विकास हुँदै रहेछ यतातिर।
हजुर।
हो विकास हुनु पर्यो, विकास हुनु पर्यो है। अहिले चाहिँ जे होस् हामी फर्किँदैछौँ, जे होस् मान्छेहरू घुम्न आउनु रहेछ, खुसी लाग्यो। तल गएर भेटौँला है त। गाइस अहिले चाहिँ हामी माथिदेखि तल आइसक्यौँ। तल आउँदाखेरि चाहिँ यहाँ पनि यस्तै बबाल भ्यू देखिरहेको छ। यो चाहिँ पुरै छिपिदह हो, यहाँदेखि देख्न सक्नुहुन्छ छिपिदह बजार, स्कुल माथिदेखि जुन देखिरहेको थियो त्यो यहाँ देखिएको छ। अनि अहिले चाहिँ हाम्रो फ्यामिलीहरू यहाँ आइसक्नु भएको छ। आमा पनि खलङ्गादेखि आइसक्नुभयो, म पनि माथिदेखि आइसकेँ। हामी दुई साला भिन्न टक्क लाएर आइसक्यौँ। हुनुहुन्छ आमा र ईश्वरी। के हुँदैछ त, किन नुहाइधुवाइ गऱ्यौ त तिमीहरूले? खास कुरो के हो,
भोलि जानु परेन।
कहाँ जाने हो?
पैसा कमाउन कहाँ जान्छन्? पैसा कमाउन जाने तयारी।
अनि हामी चाहिँ बुढाबुढी अब यहाँदेखि जानुपर्ने भएको छ। त्यो चाहिँ अब कहाँ जान्छौँ के गर्छौँ त्यो हजुरहरूलाई बिस्तारै आउँदै गरेको भ्लगमा थाहा हुनेवाला छ। भोलि चाहिँ हामी काठमाडौँ जान्छौँ होला सायद यहाँदेखि, अनि त्यो भिडियो नेक्स्ट भिडियोमै हुन्छ। अनि अहिले चाहिँ हामीहरू यहाँ छौँ, जस रमाइलो गर्दै फ्यामिलीसँग इन्जोय गर्दै यता ईश्वरी टक्क लाएर, आमा यता सर लाएर फोटो खिच्दै भन्ने हैरान छ, फेरि फोटो खिचिदिनु लाग्छ अहिले फेरि यहाँ। अहिले चाहिँ राति भइसक्यो। अहिले चाहिँ हामी खानासाना खाएर टन्न भएर सुत्न लाग्छौँ। अनि सो हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। रुकुमकोटबाट धेरै मान्छेहरूले हेर्नु रहेछ, एकदमै खुसी लाग्यो। यस्तै यस्तै सपोर्ट गरिराख्नु होला, सबैजनाले सब्सक्राइब कमेन्ट गर्नु नबिर्सिनु होला। Bye bye guys, see you again.